प्रशिक्षण केन्द्रद्वारा आयोजित 9औं PVTC cup 2082 को सन्दर्भमा जानकारी गराउनको लागि यो प्रेस मिटका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ गण्डकीका सदस्य अध्यक्ष आदरणीय रमेश पौडेललाई, आयोजक संरक्षक तथा कार्यक्रम संयोजक अध्यक्षज्यू र यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धेय आदरणीय पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो 9औं PVTC cup 2082 को एउटा अफिसियल टिमको तर्फबाट यहाँलाई हार्दिक उच्च सम्मानसहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको जुन सहकार्य छ, यो 9औं PVTC कपसम्मको यहाँहरूको जुन सहकार्य छ, यसको निम्ति यहाँहरूको साथ सहयोग र सद्भावको निम्ति मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो प्रतियोगिताको यो 9औं संस्करणको रेफ्री डेलिगेटको जिम्मेवारी मलाई प्रदान गर्नुभएको छ यो पोखरा भलिबल प्रशिक्षण केन्द्रले, जसको निम्ति म अत्यन्तै आभारी छु। मैले गर्नुपर्ने जिम्मेवारी एउटा सहजताका साथमा निष्पक्ष ढङ्गले मैले आफ्नो कर्तव्य पुरा गर्नेछु भन्ने म यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र कार्यक्रममा पुरुषतर्फ अहिलेसम्म सातवटा टिमको सहभागिता रहने अध्यक्षज्यू र संरक्षकज्यूले मलाई, संयोजकज्यूले मलाई जानकारी गराउनु भएको छ। जहाँसम्म हामीले पुरुषतर्फ लिग कम नकआउटको आधारमा हामीले खेल सञ्चालन गर्नेछौँ भने महिलातर्फ हामीले नकआउटको आधारमा खेलहरू हामी सम्पन्न गर्नेछौँ। र अन्य यो प्रतियोगितामा हामीले FIVBबाट निर्देशित गरिएका 2024देखि 2028सम्म परिवर्तित नियमहरू FIVB, FIFA, FIVBद्वारा नेपालको भलिबल सङ्घले निर्देशित गरिएका सम्पूर्ण नियमहरू तथा भलिबलको अन्तर्राष्ट्रिय महासङ्घद्वारा निर्देशित गरिएका सम्पूर्ण नियमहरू पालना गर्दै हामीले खेलहरू सम्पन्न गर्ने यहाँ समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्य विषयहरू टिमको सवालमा हामीले टिम फाइनल भइसके पछाडि भोलि खेलको म्याच फिक्सचर, टिम यो म्याच सेड्युलहरू हामीले चाहिँ प्रकाशित गर्नेछौँ। र यहाँहरूलाई पुनः मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।